नमस्कार आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिम समय हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनु दर्शक महानुभावहरू, सुरु गरौँ आजको रवि लामिछाने सम्बन्धी महत्त्वपूर्ण जानकारी। रबिलाइ न्याय गर्नुपर्ने भन्दै जुम्लामा एक युवकले गरे आत्महत्याको प्रयास। रवि लामिछाने न्याय दिनुपर्ने भन्दै जुम्लामा एक युवकले आत्महत्याको प्रयास गरेका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ड्राइभरको रूपमा कार्यरत 40 वर्षीय गोकर्ण कार्कीले आफ्नै शरीरमा आगो लगाउने प्रयास गरेका हुन्। जिल्ला प्रशासन कार्यालय अगाडि शरीरमा पेट्रोल छर्किएकोमा उनले लाइटर पार्ने प्रयास गर्दै गर्दा प्रहरीले उद्धार गरेको छ। प्रहरी निरीक्षक एमबहादुर बुढामगर भन्छन्, कुनै दुर्घटना हुन पाएन, थप प्रहरी अनुसन्धानबाट खुल्ला हुनेछ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। म अभिमन्यु होइन, मेरो मौनता आजसम्मका लागि मात्रै हो, रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफ्नो मौनता आजसम्मका लागि मात्रै भएको बताएका छन्। आफूलाई भन्न बाँकी र लेख्न बाँकी केही भए पनि ती कुराहरू गरिहाल्न उनले भनेका छन्। आफू अभिमन्यु नभएको बताउँदै उनले सामाजिक सञ्जालमा लेखेका छन्, अब मलाई भन्न बाँकी, गर्न बाँकी, लेख्न बाँकी केही पनि भनिहाल्नुहोला, गरिहाल्नुहोला, लेखिहाल्नुहोला, मेरो मौनता आजसम्मका लागि मात्रै हो। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनःप्राप्तिका लागि कानुन बमोजिम प्रक्रिया पूरा नरहेको ठहर गर्दै सर्वोच्च अदालतले गत शुक्रबार रवि लामिछानेको संसद पद खारेज गरेको थियो। त्योसँगै उनी उपप्रधानमन्त्री एवं गृहमन्त्रीको पदबाट पनि मुक्त भएका थिए। तर आइतबारसम्म उनले पुनः नागरिकता लिने प्रक्रिया पूरा गरेका थिए। त्यसपछि राजसभाले गृह मन्त्रालयमै दावी गरिरहेको छ। सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि गृह मन्त्रालय राजसभालाई नै दिनुपर्ने बताएका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने तत्काल गृह मन्त्रालय राजसभालाई नदिने पक्षमा छन्। राजसभाले गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिएको छ।